Hello everyone, namaste. It's me Krishna Gurung. Welcome back to my new travel video है। अनि this time we are heading to Tilicho, which is located at Manang district. अनि यसको हाइटको बारेमा भन्नुपर्दाखेरि चाहिँ 4919 meter above the sea लेभलमा पर्छ भने this time हामी चाहिँ तिनजना छौँ। अनि म अनि विजय सर हुनुहुन्छ अनि उहाँको साथी हुनुहुन्छ, which I don't know about his name, but हामी त्यहीँ इन्टरेक्ट हुन्छौँ भन्ने सोचाइ छ। अनि after Tilicho back to Manang valley आएर फेरि हाम्रो नयाँ ट्रेक त्यहीँबाट हुँदै जाने चाहिँ प्लान बनाएको छौँ। अनि त्यो ट्रेक चाहिँ भयो भने थोरोङला पास भन्ने हुनेछ अनि एकदम एल्टिट्युडमा छ। इनकेस सबै कुरो पोसिबल भयो भने चाहिँ will see there.
Hello, अहिले चाहिँ हामी भर्खर बस पार्कमा आइपुग्यौँ गङ्गापु। हाम्रो गुरुङ सरले जे 3वटा टिकट काट्नु भएको छ। राई गुरुङ भेला भइसक्यो। अनि यहाँ अब आउनु बाँकी भनेको हाम्रो तामाङ सोल्टी मात्रै हो। गाडी चाहिँ हाम्रो 7 बजीदेखि हो। हामी जस तामाङ सोल्टीलाई पर्खेपछि हाम्रो 3 जनाको यात्रा चाहिँ नन स्टप हुनेछ।
नमस्ते सबैजनालाई, म चाहिँ सुजन तामाङ। म चाहिँ ट्रेकिङ व्यवसाय सम्बन्धी नै आबद्ध छु र आज हामी तिलिचो जाँदैछौँ र हामी बसको पर्खाइमा छौँ। 7:30 बजे जान्छौँ। ल अब यसपछि हामी के हुन्छ हेरौँ है त।
हामी चाहिँ भर्खर यहाँ सिक्री खोला आइपुग्यौँ। हाम्रो बसमा टायर चाहिँ पङ्चर भएको हो। अनि एकदम हामीलाई चाहिँ भोक लागेर हामी पुरा यहाँ चटपटे खान आइरहेको छौँ। 100 रुपियाँको चटपटे अब गुरुङ सोल्टी, तामाङ सोल्टी, राई सोल्टी भएर खाँदैछौँ।
सो गाइज, अहिले चाहिँ हामी चटपटे खाने क्रममा छौँ है। अनि हामी चाहिँ सिक्री खोला भन्ने ठाउँमा छौँ है। अनि त्यही हो, चटपटे बनाउनुलाई पनि दाइलाई हेर्दा चाहिँ एकदम मिठो छ। भोकले फाँक भइसक्यो, खान पनि मन लागिसक्यो।
खान मन लागिसक्यो। ल हामी आदमघाट आइपुगेको छौँ अनि रातको 12 बज्न लागिसक्यो। ल
मोमो चाहिँ मैले गुरुङले एक प्लेट जस्तो खाएको, त्यस दामी नै थियो, मिठो थियो। हजुरलाई चाहिँ यो खानु न।
यो चाहिँ ठिकठाक छ, ल यस्तै छ। खाना त अब हामीले हेर्दै हेरेनौँ, त्यस्तै आयो खाना। ल
Good morning all the way from Besi सहर। भर्खर कति बजे आइपुग्यौँ, 5 बजे आइपुगेको थियौँ। चिया सिया खायौँ। अनि त्यही भएर अब चाहिँ हाम्रो यो सानो खालको जिप रेडीमा छ। लगभग 7 घन्टा जस्तो लाग्छ अरे खाङसार।
सरजीलाई भोक कतिको लागेछ,
अब भोक त दामी लागिरहेछ। अनि अब लागेर के गर्नु, भरे आधी बाटोमा चाहिँ खानुपर्छ होला 2 थाल जस्तो, भेज भए पनि चिकन भए पनि। ल
कतिको एक्साइटमेन्ट छ आज?
म जतिको त यहाँ कोही पनि छैन होला हो, त्यस्तो खुङ्खारमा छु म, एकदम ह्याप्पी मुडमा छु। अब भरे देख्नुहुन्छ हाम्रो फुटेजहरू तपाईँहरूले, एकदम खतरनाक भएको।
सरजी कसलाई इसारा गर्नुभएको?
त्यो अघिको हाम्रो भ्लगर दाइहरूलाई बोलाउनु पऱ्यो नि त 2 जना, अनि 6 जना हालेर लग्नु परेन तपाईँको।
लमजुङमा कुनै गुरुङनी त ताकेको होइन नि?
No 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 please, I'm single. तपाईँलाई थाहै होला कति वर्षदेखि सिङ्गल हो भन्ने। ट्रेकमा अलिक नेचर मात्रै एक्सप्लोर गर्ने हो, केटी होइन।
सोल्टिनीहरू तपाईँको थुप्रो छ, फेरि गाह्रो छ है।
अब सोल्टिनीहरू त नातेदारको सोल्टिनीहरू हो नि आफ्नै, त्यो कुरा हो नि त। अब दाइले बिहे गरेपछि अनि भाउजूको बहिनीहरूलाई सोल्टिनी भन्नु परेन।
अनि के भन्नुहुन्छ मेरो भ्युवर्सहरूलाई?
एकदम सबैजनालाई लाइक सब्सक्राइब गर्नु, सेयर गर्नु। यसपालि हामी तिलिचोले हुँदै थोरङलाङ पास हान्छौँ, त्यसपछि अर्को विक पनि अर्कोतिर हान्छौँ होला। जस्ट हेर्दै गर्नु न, तपाईँहरूलाई हामी अपडेट दिइराख्छौँ। हामी चाहिँ ब्याक टु ब्याक हुन्छ, चिन्ता नगर्नु न।
हामी चाहिँ अन the way छौँ है। अनि आजको दिन चाहिँ एकदम बवाल हुनेछ, एकदम विशेष मान्छेहरू हुन्छ हामीसँग। दाइको शुभ नाम?
आशिष अधिकारी हो। भाइहरूलाई हामीले वहीँदेखि बस पार्कैदेखि सँगै आयो। आज चाहिँ क्लियर ब्लू स्काई छ, लभली वेदर छ। It's gonna be great day today, I think.
ल धन्यवाद। अनि एकदम रमाइलो हुने भन्ने आशा। अनि यता तामाङजी के भनिदिनुहुन्छ?
we are excited to Tilicho.
अनि यता हाम्रो
हामी त एकदम मैले ताल पऱ्यो भने त्यो आइसमा हामी स्विमिङ पनि हान्नु सक्छौँ होला, त्यतिको फर्ममा छौँ।
हान्नै पऱ्यो नि स्विमिङ, ड्रोनबाट हान्नुपर्छ अहिले स्विमिङ।
एकदम रमाइलो हुन्छ दाइहरू। अनि यता हाम्रो दाइको शुभ नाम?
म प्रेम।
अनि के भनिदिनुहुन्छ हाम्रो ट्रेकको बारेमा?
एकदमै मजा आइरहेछ, गुड कम्पनी, गुड टाइम।
हाम्रो यता अर्को भ्लगर हुन्छ, हाम्रो दाईको शुभ नाम?
सुमन खनाल मेरो नाम। अनसोसल च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्न मिल्छ गरिदिनु होला। अनि हाम्रो घुमफिर नेपाललाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गर्नु पऱ्यो। यति मिहिनेत गरेर भिडियो बनाउनु भएको छ। हामी सँगै छौँ, अहिले हामी एउटै गाडीमा छौँ, मिलेर अगाडि बढिरहेका छौँ। ल त्यति भन्न चाहन्छु म।
अनि ट्रेकको बारेमा के भनिदिनुहुन्छ दाइले?
ट्रेकको बारेमा अब अहिलेसम्मको हाम्रो बुझाइमा चाहिँ हामी बेसीसरबाट अगाडि बढ्दै गर्दाखेरि चाहिँ खाङसारसम्म होइन त, त्यहाँ जाने भन्ने कुरा छ, चामे हुँदै अनि त्यसपछि चाहिँ हाम्रो सुरु हुन्छ। अनि त्यो ट्रेकमा हामीले यस्तो मिठो मिठो कुराहरू गर्छौँ, यस्तो मिठो मिठो गीतहरू बज्छ। स्पिकर छ कि छैन?
अब छ हाम्रो सरजीसँग होला।
ए ल भइहाल्यो। अब हाम्रो आजलाई के अरे दिन काट्नलाई कुनै गाह्रो छैन। भोलि पनि हामी यसै गर्न जान्छौँ। हामी उस्तै पऱ्यो यो सर्किट सबै हानेर अनि मुक्तिनाथ झर्ने भन्ने कुरा छ होइन त, त्यस्तो छ कुरा चाहिँ।
जस तपाईँहरूलाई हामी सबै अपडेट दिँदै जान्छौँ है।
मर्स्याङ्दी बन वाटर रेस्टुरेन्टमा हो टक्क सबको यहाँ अब हेर्नुहोस् होला, हक्क लाग्यो अरे। My God, यहाँ हान्दाखेरि त बास। हामी चाहिँ भर्खर यहाँ अब खाना खान आँटेको। यतापट्टि हेर्नु होला, यो चाहिँ बन वाटरफल भन्ने रहेछ। बुम बुम एकदम खाना पनि यहाँ छँदैछ, एकदम दामी भ्यूमा।
ल हामी अब खाना खान लाग्यो।
यो झर्नामा हेरेर भात खाँदाको छुट्टै आनन्द छ है। यो झर्नाको आवाजमा ट्याक्क लाएर खाँदा खाना पनि मिठो छ, एकदम रमणीय वातावरण छ। ल
So guys, right now we are at Chame है। अनि यसको हाइटको बारेमा भन्नुपर्दाखेरि चाहिँ 2670 मिटरमा परेको छ।
अब हाम्रो गाडीको एक्सपिरियन्स भन्दाखेरि म र तामाङ सोल्टी चाहिँ अलिक मजाले नै सुत्यौँ होला होइन।
डेन्जर सुत्यो हामी त,
डेन्जर। भर्खर कति बज्यो नि, 11 बज्यो चामे आइपुग्दाखेरि। अब हामी खारसाङ पुग्दाखेरि चाहिँ लगभग अझै 5 घन्टा जस्तो लाग्छ होला है।
लाग्छ होला अझै।
त्यस्तै हामी 4-5 बजीतिर पुग्छौँ होला। जे होस् अहिलेसम्म हाम्रो गाडीको यात्रा चाहिँ दामी नै भएछ दाजुभाइ।
एकदम अफ रोड एक्सपिरियन्स है खतरा।
यस्तो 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 हुने रहेछ।
हाम्रो गाडी देखाइदिनु न हाम्रो।
यतापट्टि हाम्रो गाडी पनि यता टक्क लगाएर खाङसार चाहिँ तपाईँको हामी 4-5 बजीतिर पुग्यौँ भने चाहिँ बेस क्याम्पसम्म पुग्छौँ होला।
हामी चाहिँ ठ्याक्क चामेमा आइएको छ। अगाडिपट्टि अन्नपूर्ण अलिकति बादलले छेक्या छ, तैपनि अलिकति स्लाइटली चाहिँ देखिया छ। वेदर ठिक छ, ठिक छ,
यो हल्का माथिको खुल्यो भने चाहिँ फेरि
क्लियर देखिन्छ। उतापट्टि मनास्लु पनि देखिरहेछ, उतापट्टि टुरिस्टहरू हिँडेर गइरहेछन्, हामी चाहिँ गाडीमा आइरहेछौँ। ओभरअल्ली 10/10 छ, पर्फेक्ट।
पर्फेक्ट छ है। गाइस हामी चाहिँ अहिले भ्राताङ भन्ने ठाउँमा आइपुगिसकेको छौँ है। यो चाहिँ मनाङ भ्यालीभित्र पर्छ भनौँ न।
This place looks awesome. अगाडि यस्तो दामी छ झन्।
अनि यहाँको स्याउ पनि मैले चाहिँ ट्राई पनि गर्दैछु, हातमा छ मेरो स्याउ उहाँले दिनुभएको।
स्याउ किनिसकेको छ हामीले,
बिग thanks to हाम्रो तामाङ सरजी।
दामी छ,
तामाङ सोल्टीले किन्नु ल्याएको स्याउ चाहिँ साह्रै मिठो।
मिठो छ, अझै बाँकी छ।
तपाईँहरूलाई अब हामी हाम्रो यो तामाङ सरलाई मेरो कहानी सुनाउँछु, छोटो होइन, धेरै छोटो मिठो।
ओके ओके ओके।
उहाँलाई चाहिँ मैले जे होस् हाम्रो गफ चाहिँ 1 महिना अगाडि भएको होला। त्यतिखेर म सुरु सुरुमा डेन्जर हाइक हान्थेँ, एभ्री शनिबार हान्थेँ। अनि एकचोटि हामी कहाँको हाइक जाँदाखेरि भेटाएको भने ल तपाईँ नै भन्नु त कुन चाहिँ हाइक हो?
कोन्जोसम्म
त्यहाँ मेरो एकदम वाक नेपाल वाक एक भेलिन दाजुले एउटा भिडियो हालेर टक्क म स्विमिङ हानेको थिएँ, त्यो चाहिँ एकदम भाइरल भएको थियो।
भाइरल
बिहान उठ्दाखेरि त्यस्तै 25K जस्तो पुगेको थियो। अनि मलाई चाहिँ धेरैजनाले मेसेज गर्नुभएको थियो कि कहाँ कता हो भनेर।
रिप्लाई गरिदिनु भयो यार मेरो, thank you.
अनि उहाँलाई चाहिँ मैले स्पेसल यहाँदेखि गएको हो उता गएको भनेर जे होस् टन्नैलाई मैले भनेको, तर उहाँ चाहिँ जानुभएको हो होइन। उहाँ गएपछि चाहिँ एकदम कस्तो फिल भयो एकचोटि भनिदिनु न।
धन्नै हराएको गाइज म, धन्न फर्केर आयो।
गुफाहरू कस्तो भेट्यो भने गुफाहरू भेटेर होइन सोल्टीहरू फर्केर आएको मान्छे हो। अनि त्यसपछि हाम्रो फेरि आइजीमा कुरासुरा गर्दै थियौँ। अनि यसपालि पनि सरलाई चाहिँ मैले भनेको थिएँ, उहाँले एकदम सोच्ने टाइम दिनु मलाई अनि जान्छु भन्नुभएको थियो। अनि गुरुङ र राई सोल्टीसित आएर कस्तो फिल भइरहेछ? फर्स्ट टाइम होइन तपाईँको?
एकदम एकदम रमाइलो, हाम्रो भाइब्स म्याच भएको छ।
सो अनि के हो भन्दाखेरि यहाँ पुरै स्याउको चाहिँ फार्म छ है। अनि विदाउट पर्मिसन चाहिँ भित्र छिर्यौँ भने 5000सम्म चाहिँ फाइन पर्न सक्छ। अनि यहाँ चाहिँ वाइनको पनि म्यानुफ्याक्चर हुन्छ। यदि तपाईँहरू आउँदै हुन्छ भने don't forget Apple अनि वाइन चाहिँ मस्ट रेकमेन्डेड।
तपाईँहरूले फार्ममा गएर टिप्दै हल्का रिल्याक्समा पनि चेक गर्नु सक्नुहुन्छ। किलोको मात्र 220।
हामी ब्लू लेकमा आइसकेका छौँ। एकदम हावा लागिरहेको छ, चिसो मौसम छ। अनि हामीले हेर्दाखेरि पानी चाहिँ के अरे एकदम निलो जुन किसिमको भनेको थियो त्यही किसिमको पायौँ। फोटो खिच्ने कार्यक्रम, भिडियो खिच्ने कार्यक्रम भइरहेको छ। अब हामी ड्रोन पनि उडाउँदैछौँ छिट्टै। ड्रोन सर्ट कति मिनटसम्म ठिक छ?
हेरौँ,
हो, अब म्याक्सिमम् 5-10 मिनट लिन्छौँ।
हामी लिन्छौँ मजाले।
हो, ल ओके। कति हाइटसम्म जान्छ?
Let's चाहिँ तपाईँलाई रिजल्ट देखिहाल्नुहुन्छ।
हो, ल ठिक छ। भनेपछि अब ड्रोन सर्ट भनेपछि तपाईँले यो एकलट सर हेर्ने अनि मनोरञ्जन लिने, घरमै बसेर मनोरञ्जन लिने। अब हामी यति दुःख पाएर आइरहेको छौँ कि कुरै नगरौँ होइन त।
धुलो चाहिँ वाइल्ड खायौँ है, त्यही पनि भ्यू हेरेपछि यो धुलो मुलो सबै हराइहाल्छ।
एकदमै रमाइलो छ, रमाइलो भइरहेछ। अब यो ग्रुपसँग जोइन गर्दा एकदमै खुसी लाग्यो। हाम्रो पनि उहाँको लागि लकी, उहाँहरू हाम्रो लागि लकी।
एकदम यो कुरा चाहिँ एकदम सही हो है।
अमेजिङ भ्यू होइन। यो ब्लू लेकमा आएछौँ हामी, लगभग 2 बजे छ बिहान, तपाईँको 7:30मा हिँडेको 2 बजे आएछ। अमेजिङ छ, surrounded by mountain, clear blue sky, sun is at the back and blue lake.
So guys enjoy the view है त। हामी चाहिँ मेन मनाङ बजारमा इन्टर भइसकेको छौँ अनि थोरै एक्सप्लोर गरिरहेको छौँ।
त्यही त हामीलाई यहाँ आउनु चाहिँ ट्याक्कै 3 बज्यो। जस खाना खाने ठाउँदेखि बन वाटरफलदेखि हामीलाई ट्याक्कै 3 घन्टा जस्तो लाग्यो होला। अहिले चाहिँ हामी मनाङ भ्याली एक्सप्लोर गर्दैछौँ। यहाँ चाहिँ हाम्रो ड्राइभरजीले सामान ल्याउनु भएको रहेछ क्या यहाँ मनाङमा, अनि त्यही भएर उहाँले चाहिँ सामान निकाल्दै हुनुहुन्छ। ओल्ड 90 जस्तो कि ढुङ्गाले बनेको घरहरू माथि त्यो खोटाङ हलेसी हाम्रोतिर पनि ढुङ्गाले बनेको घरहरू हुन्छ क्या, यहाँ पनि त्यस्तै के भाइब्स चाहिँ त्यस्तै पुरानो गुम्बाहरू डाँडाकाँडा। जे होस् गर्मी छ होइन, तपाईँलाई कस्तो हुन्छ भने तातो तातो जस्तो हुन्छ, तर फेरि त्यो चिसो हावाले चाहिँ कस्तो फेरि चिसो हान्ने है। तपाईँलाई कस्तो फिल लाग्छ भन्नु त?
एकदम चिसो, घाम चाहिँ मस्त लागिरहेछ तर हावा चाहिँ एकदम चिसो चलिरहेछ। तिम्रो नाम चाहिँ के हो लु भन त?
मेरो सनित गुरुङ।
सनित गुरुङ। कति क्लासमा पढ्छौ?
3।
3। तिम्रो नाम के हो?
पागल गुरुङ।
पवल। तिम्रो नाम?
मेरो नाम सुशील गुरुङ।
तिम्रो?
आयुष गोटामे।
अनि यो तिमी बसेको ठाउँको नाम थाहा छ? के हो भन त लु?
मनाङ।
मनाङ हो। यहाँ वर्षमा कतिजना टुरिस्ट आउँछ भन त?
थाहा छैन।
थाहा छैन? बाहिरको मान्छेहरू कतिजना आउँछ?
खै।
थाहा छैन?
हामी बाहिरको मान्छेहरू कहाँ छ?
बाहिरको मान्छेहरू हेर कति आइरहनु भएको छ। हामी पनि बाहिरबाट आएको, हुन त हामी नेपालकै हो, तर हामी अर्कै ठाउँबाट आएको, हामी काठमाडौँबाट आएको। काठमाडौँ सुनेको छ?
काठमाडौँ सुनेछन्। गीत गाउने ठाउँ नि छैन।
गएको छ कि छैन? गीत गाउने ठाउँ तिमी सुनेको छ? छैन। घुमफिर नेपाललाई भन,
घुमफिर नेपाललाई सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हामी मनाङको केटाकेटीहरू
हामी मनाङको केटाकेटीहरू
तपाईँहरूलाई धेरै
तपाईँहरूलाई धेरै माया गर्छु।
माया गर्छु। सबैजनालाई ह्याप्पी तिहार भनिदिनु नि त ल।
सबैजनालाई ह्याप्पी तिहार।
गर। Right now we are at Gangapurna lake है, अनि एकदम बबाल छ। अनि अघि चाहिँ हामी ब्लू लेक गएको थियौँ, त्यो पनि एकदम बबाल थियो, तर त्यो चाहिँ अलिक थोरै थियो भनौँ न एउटा रेसियोमा, तर यो चाहिँ एकदम धेरै फैलिएको छ।
यो चाहिँ एकदम हामी तल पनि सरले भने जस्तो त्यो लेक हेरेर आएको होइन, त्यो लेक पनि राम्रो चाहिँ राम्रै हो होइन, तर त्यो हेरी यो चाहिँ एकदम यो चाहिँ धेरै राम्रो के, किनभने हल्का माथि देखाइदिनु त हल्का उता हिमाल भएको उता उतै यो चाहिँ पुरा चारैतिर हिमालय हल्कै लाइट परेर मात्रै तपाईँको होइन, न त यस्तो दामी छ कि यो हिमाल होइन, तपाईँ त आँखामा भरिपूर्ण हुन्छ होइन। जे होस् अब तपाईँहरू पनि आउनु पऱ्यो, घुम्नु पऱ्यो होइन, यसो एक्सप्लोर गर्नु पऱ्यो। जे जिन्दगीभर पैसा कमाएर मात्रै ठुलो कुरा होइन, आफूलाई पिस भन्ने कुरा, शान्ति भन्ने कुरा पनि मनमा हुनु पऱ्यो भन्ने कुरा हो।
शान्ति भन्ने कुरा खोज्नु नि पर्छ। लाइफ टाइममा चाहिँ जस एकचोटि चाहिँ आउनुपर्ने ठाउँ हो है, मोस्टली रेकमेन्डेड तपाईँहरूलाई गाइज, बब्बाल भइरहेछ।
एकदम मिठो मिठो।
हामी यति बेला खाङसारको एउटा होटेलमा छौँ अनि सबैजना लगभग हामी 6 जनाको टिममा चाहिँ एकै ठाउँ सुतिराखेका छौँ। ठाउँको निकै नै अभाव छ यहाँ, सबै चाहिँ के अरे कोठाहरू प्याक छन् भन्ने खालको कुराकानी आयो होटेलबाट। अनि त्यसपछि हामी यहाँ एउटा कोठामा चाहिँ भुइँमा बिस्तारा लगाएर अनि त्यसपछि सुतिराखेका छौँ। अब अहिलेको सिजनमा चाहिँ यतातिर रुम पाउन एकदम गाह्रो छ। साथीहरूले पहिले नै बेसी सहरबाट हिँड्दा होस् अथवा काठमाडौँबाटै कन्फर्म गरेर आउनुभयो भने चाहिँ, अथवा आफू जहाँबाट यता आउँदै हुनुहुन्छ कन्फर्म गरेर आउनुभयो भने एकदम राम्रो हुन्छ। अब हामीले कन्फर्म गरेनौँ, हल्का भनेको आधारमा आएको चाहिँ हामी अब यस्तो खालको रुममा फसिराखेका छौँ होइन। अब भोलि चाहिँ हामी यहाँबाट बेस क्याम्पको लागि हिँड्ने भन्ने कुरा छ बिहान, अनि भोलि हामी बेस क्याम्पसम्म पुग्छौँ र त्यहाँ बस्छौँ। अनि पर्सि बिहान सबेरै 2-3 बजीतिर चाहिँ टर्च बालेर अनि त्यसपछि हामी तिलिचो लेकतिर लाग्छौँ। हामी निरन्तर अपडेटमा छौँ तपाईँहरूसँग, तपाईँहरू जोडिँदै गर्नुहोला। हाम्रो कृष्ण ब्रदरको युट्युब च्यानल मार्फत चाहिँ तपाईँहरू विषयवस्तु हेर्दै हुनुहुन्छ र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। अनि जो जो तपाईँहरूको ट्रेकिङ जान चाहने इच्छुक साथीहरू हुनुहुन्छ र उहाँहरूलाई आइटिनरीदेखि लिएर यो कहाँ बस्ने के गर्ने भन्ने यावत विषयमा दुविधा हुनसक्छ, त्यसको लागि चाहिँ यो भिडियोलाई सेयर पनि गरिदिनु होला है। अनि यहाँ अब अहिले हामीले रातिको खाना खाएर चाहिँ अब सुत्ने तर्खरमा छौँ। सबैजना साथीहरू चाहिँ यहाँ सुत्दै हुनुहुन्छ। अनि हामी भोलि बिहान चाहिँ 7:30 बजी उठ्छौँ अनि ब्रेकफास्ट गरेर बेस क्याम्पको लागि चाहिँ अगाडि बढ्छौँ। अनि बेस क्याम्पको लागि जाँदाखेरि चाहिँ हामीले गर्नुपर्ने पूर्व तयारी के के छन् भनेर यहाँ सोधि पनि सकेका छौँ जानकार व्यक्तिहरूसँग। र भोलि हामी बिहान तपाईँहरूसँग बेस क्याम्पमा चाहिँ देखिन सक्छौँ। अनि तपाईँहरूले हामीलाई फलो गर्दै जानुहोला। अनि के के कुराहरू हुन्छ हामी भन्दै पनि जान्छौँ, किनकि अब अहिले ट्रेकिङ सिजन चलिराखेको छ। यो सिजनमा आउने मान्छेलाई चाहिँ के कसो कहाँ कसरी भन्ने एकदम धेरै कन्फ्युजन हुनसक्छ। त्यो कन्फ्युजन दूर गर्ने काम चाहिँ हामी गर्छौँ है। हाम्रो कृष्ण भाइको घुमफिर नेपाललाई चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ र हेरेर अनि त्यसपछि लाइक गर्ने, सेयर गर्ने, सब्सक्राइब गर्ने, फलो गर्ने के के हो सबै गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ नेपाली ट्राभलर कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ प्रमोट गर्नु पऱ्यो, पुस्ट गर्नु पऱ्यो है, सबैजनाले मोटिभेट गर्नु पऱ्यो। ल गुड नाइट।
सो गुड मर्निङ गाइज है, गुड मर्निङ फ्रम खाङसार। तपाईँहरूलाई फेरि स्वागत गर्छु। It's day 3 अनि हाम्रो चाहिँ लगभग बसाइ एकदम राम्रो भयो। अनि हामी बसेको चाहिँ हिजो नोर्बुलुङ है दाइ, नोर्बुलुङ होटेलमा बसेको थियौँ। अनि यसको उचाइको बारेमा भन्नुपर्दाखेरि चाहिँ 3790 मिटरमा रहेको छ। अनि बेलुका खाना एकदम वाइल्ड मिठो थियो। अनि अहिले हामी यहाँ मर्निङ भ्यू हेर्न हामी दाजुभाइ मात्र चाहिँ आइरहेको छौँ है। अलिकति ओह्राएको छौँ। अनि पछाडि ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बवाल हिमाल खुलेको छ है।
गुड मर्निङ, शुभ प्रभात साथीहरू। हामी यति बेला खाङसार समुद्री सतहदेखि 3790 मिटरको उचाइबाट तपाईँहरूको माझ जोडिरहेका छौँ। हामीले तपाईँहरूको वरिपरि देख्न सक्नुहुन्छ, तपाईँहरूले हाम्रो वरिपरि चाहिँ हिमालहरू देख्न सक्नुहुन्छ होइन, अनेक किसिमको ल्यान्डस्केप देख्न सक्नुहुन्छ। अब यो खालको मनोरम दृश्य हेर्नको लागि चाहिँ हामी बिहानीको सूर्योदयसँगै चाहिँ यहाँ माथि एउटा छतमा उभिएर चाहिँ अहिले भिडियो रेकर्ड गर्दैछौँ। पछाडिपट्टि तपाईँले सानो बुद्ध स्तूपा पनि देख्न सक्नुहुन्छ। अब यो खास गरिकन मनाङ क्षेत्रमा चाहिँ बौद्ध मार्गीहरू धेरै भएको र अब यो लुङ्ता धारचोकदेखि लिएर अनि बुद्ध स्तूपाहरू चाहिँ धेरै देख्न पाइन्छ। अनि साथीहरूलाई पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अब तपाईँहरू पनि यस्तो ठाउँलाई चाहिँ मिस नगर्नुहोस्, आउनुहोस् होइन, नेपाल घुम्नुहोस्, पहिले नेपाल घुम्नुहोस् त्यसपछि विदेश घुम्नुहोस् भन्न चाहन्छु म। किनकि पहिले देश अनि विदेश भयो भने चाहिँ परिवेश पनि थाहा हुन्छ होइन। किनकि घुम्दाखेरि चाहिँ लर्निङ हुने कुरा भनेको चाहिँ धेरै कुराहरू छ। किनकि लर्निङ भन्ने कुरा चाहिँ खालि सैद्धान्तिक रूपमा भएर मात्र पनि हुँदैन, व्यावहारिक रूपमा हुनको लागि चाहिँ त्यो ठाउँमा पुग्नुपर्ने हुन्छ होइन। अब त्यसको मजा लिनको लागि चाहिँ यहाँ नआइकन हेरेर बसेर मात्र त हुँदैन, तर पनि हामी तपाईँहरू माझमा चाहिँ नेपाल देखाउँ भनेर चाहिँ यसरी जोडिराखेका छौँ। अहिले हामी घुमफिर नेपाल मार्फत चाहिँ तपाईँहरू मार्फत जोडिरहेका छौँ। साथै हाम्रो च्यानल अनसोसल भनेर छ, त्यसमा पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। हामी एकदम मिलेर अगाडि बढिरहेका छौँ। धेरैजनालाई चाहिँ हामीले के गर्नुपर्नेछ भन्दा चाहिँ ट्राभल भिडियो देखाउनु पर्नेछ र त्यहाँ पुग्ने खालको वातावरण तयार गर्नुपर्नेछ। त्यो खालको प्रचार सामग्रीहरू हामी तयार गरिरहेका छौँ, तपाईँहरू पनि जोडिनुहोस् होइन। अनि हिजोको हाम्रो बसाइ एकदम राम्रो भयो ब्रदरले भने जस्तै, र आज बिहान पनि हामी मर्निङमा उठेर अनि यहाँ आइपुगेका छौँ। तपाईँहरूले तयारीका लागि चाहिँ अलिकति न्यानो कपडा ल्याउनु पर्ने हुन्छ, किनकि अहिलेको सिजन भनेको जाडोको सिजन छ। त्यही भएर न्यानो कपडा लगाउने, सनग्लासहरू भयो, ह्याटहरू भयो, अनि नी प्रोटेक्टरहरू, ग्रिपहरू चाहियो होइन। अनि त्यसै गरिकन चाहिँ तपाईँहरूले ग्लोभ्सहरू राख्नु पर्यो, पावर ब्याङ्क राख्नु पर्यो, मेडिकल के अरे सामग्रीहरू, प्राथमिक उपचारको सामग्रीहरू राख्नु पर्यो, किनकि कहिलेकाहीँ हिँड्दा हिँड्दै केही हुनसक्छ होइन। किनकि पूर्व सावधानी अपनाउनु नै सबैभन्दा ठुलो जोखिमबाट मुक्त हुने माध्यम हो। त्यही भएर तपाईँहरू के गर्नुहोस् भन्दाखेरि चाहिँ आउनुभन्दा अगाडि चाहिने आइटिनरीहरू के के हुन् होइन, कहाँ भएर जाने, कसरी जाने, कसको थ्रु जाने होइन। हामीले त्यो हाम्रो ड्राइभर दाईको नम्बर पनि राखिदिन्छौँ होइन त। हामी एकदम रमाइलो गरेर नाचगानसहित आएका छौँ। इन्टरनेटको अलिकति पहुँच कम रहेछ यहाँ होइन। तपाईँहरू पनि के गर्नुहोस् भन्दाखेरि चाहिँ आउनुभन्दा अगाडि अघि नै भने जस्तै सबै कुराहरूमा चाहिँ ख्याल गरेर आउनुहोस्। त्यो भइसकेपछि तपाईँलाई खासै गाह्रो हुँदैन। आउँदाखेरि सकेसम्म खानेकुराहरू पनि लिएर आउनुहोस्, ड्राई फ्रुट्सहरू भयो होइन, अनि चाउचाउहरू भयो, त्यस्तै गरिकन बिस्कुट्सहरू भयो। यसरी चाहिँ ल्याउनु भयो भने के हुन्छ भन्दा तपाईँलाई धेरै सजिलो हुन्छ क्या, किनकि भोक त जहाँनिर पनि लाग्न सक्छ नि त। अब यात्राको कुरा हो, लामो दूरीको यात्रा तय गर्दाखेरि त त्यो खालको पूर्व सावधानी अपनाएन भने त गाह्रो हुनसक्छ नि त। त्यही भएर अहिले हामीले के भन्छौँ भन्दाखेरि तपाईँहरूलाई आउनुभन्दा अगाडि चाहिँ पुरा रूपमा सबै के के कुराहरू चाहिन्छ भन्ने कुराको अध्ययन गरेर ग्रुपमा आउनु भने चाहिँ धेरै सजिलो हुन्छ। सोलो ट्राभलहरू पनि हुनुहुन्छ हुनलाई होइन, तर के अरे ग्रुपमा आउँदाखेरि चाहिँ सेयरिङदेखि लिएर सबै कुराहरू हुन्छ, सेयरिङ केयरिङका कुराहरू धेरै आउँछन्। त्यही भएर साथीहरूले कुरालाई एकदम ध्यान दिनु पऱ्यो। एकदम रमाइलो भइरहेछ, हामी विभिन्न समुदायका मान्छेहरू छौँ होइन, त्यही भएर चाहिँ त्यसले पनि अझै हामीलाई कनेक्ट गरिराखेको छ।
सो धन्यवाद है, दाइले एकदम मिठो भनिदिनु भयो, छोटो मिठो ब्रिफ दिइहाल्नुभयो। अनि हामीसँग फेरि विजय सर जोडिसक्नु भएको छ। Good morning sir.
Morning sir, morning. पर यता चाहिँ देखाउनु न, यहाँ हेर्नु न पछाडि।
यतापट्टि
अब यो हो नि त हिमालय। बास एकदम हामीलाई चाहिँ दामी फिल भइरहेछ। हिजो खाना पनि हामी दुई दुई थाल खायौँ होला, प्लस घिउ खाएर चाहिँ हल्का दाइहरूलाई समस्या पऱ्यो जस्तो लाग्यो उठ्दाखेरि चाहिँ होइन। हाम्रो गुरुङ सर फेरि लास्टै चलाक, औषधि खाएर सुतिहाल्यो दाइहरू। अनि जे होस् रमाइलो भइरहेछ। अब आजदेखि चाहिँ हामीलाई म्याक्सिमम् 5 देखि 6 घन्टा जस्तो लाग्छ होला बेस क्याम्प पुग्नु। त्यसपछि आजको यात्रा त्यहाँसम्म हुन्छ, मजाले हामी बस्नेछौँ, हल्का एक्सप्लोर गर्नेछौँ। अब बाटोमा के के छ हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यसपछि भोलिको हामी यात्रा चाहिँ 2 बजीतिर हिँड्छौँ मलाई रातिको।
सरजीले भने चाहिँ है, अब हाम्रो आजको क्रम चाहिँ के छ भन्दाखेरि चाहिँ मर्निङको ब्रेकफास्ट चाहिँ हामी यहाँ नोर्बुलुङ होटेलबाट लिएर खाएर भनौँ न हामी डाइरेक्ट हाम्रो पैदल यात्रातर्फ अघि बढ्नेछौँ।
घुमफिरको लोगो एकदम नोर्बिङ होटेलमा उद्घाटन गर्दैछौँ। यहाँ टक्क लाग्यो अरे। My God, घुमफिर यो चाहिँ हाम्रो लोगो हो। तपाईँहरूलाई पनि एकदम चाहिएको छ भने डिएम गर्नु होला, हामी प्रोभाइड गर्छौँ तपाईँहरूलाई।
पहिला म यो खाङसरमा जन्मिएको हो। म 18 वर्षसम्म किसानको काम गरेको मान्छे हो। पछि मलेसियामा गयो, जडीबुटी बेच्यो होइन, रोडमा गएर थापे धेरै दुःख गरेँ मैले सिङ्गापुर मैले। अनि पछि मैले ज्याङथुकको काम गरेँ, बर्मा गयो, श्रीलङ्का गयो होइन, अनि राजधानी गयो, अब हङकङ, सिङ्गापुर, मलेसियामा गएर बेच्यो होइन सुनको पसलमा। त्यहाँ अलिकति कमाएपछि मेरो जन्मथानमा नापा हो नभए मैले हाम्रो नेपालीले सहयोग गर्नेको हिसाबले आएको है होइन, सिबुती दिने। अब कुइरेहरूले 700 छ, हाम्रो नेपालीले 550 दिएर छ है मैले। अनि कुइरेहरूको एक कप तातो पानी उपचार लिन्छ, एक थर्मासको हाफको 500 लिन्छ, फुलको 1000 लिन्छ। नेपालीले 1 रुपियाँ पनि लिएको छैन है। यो ठाउँ भनेको अब स्वर्गको ठाउँमा वर्ल्डमा हाईमा तिलिचो ताल हो है। वर्ल्डमा हाईमा ट्र्याक गर्नेले उता थोरङ पास हो है। अब यो तिलिचो भनेको एकदम महत्त्व छ हिन्दू धर्महरूले। पहिला महादेव त्यहाँ बसेर त्यहाँको पानी नुहाएर पुरा त्यो धर्म गरेर बसेर त्यो स्वर्ग गएको ठाउँमा त्यो त्यहाँ पुगेपछि म पनि वर्षको एकचोटि जान्छ। त्यहाँ पुगेपछि माइन्ड पनि चेन्ज हुन्छ, एकदम राम्रो छ है।
सो गाइज, हिँडेको एक घन्टापछि चाहिँ हामी यो स्तूपा भएको ठाउँमा आइपुगेको छौँ है।
जस यो ट्रेल चाहिँ अलिक मजाको छ, किनभने फेरि अब उकालो ओह्रालो होइन, जस अब उकालो जति भए पनि ओह्रालो जति भए पनि तपाईँले अलिक वारिपारि चाहिँ हिमाल देख्नुहुन्छ, देखिराख्नु भएको छ होला एकदम के त्यो साइनिङै दामी के सेतो होइन। अब त्यो हेर्दा हेर्दै हिँड्दै पुरा त्यो दुखाइ पनि खतम जस्तो क्या। यहाँ पारी पनि देखाइदिनँ कस्तो झिलिमिली बलिरहेको छ क्या। अहिले हामी हिँडेको पनि एक घन्टा जस्तो भइसक्यो, 9 बज्यो लगभग। अब तपाईँको 12-1 बजीतिर पुग्छौँ होला हाम्रो हिँडाइमा चाहिँ। हल्का त्यस्तो गाह्रो चाहिँ भएको छैन, हामी लगभग 4000 मिटर भइसक्यो होला हाम्रो। अब हामी बेस क्याम्प पुग्दाखेरि चाहिँ कति भयो भन्नुभएको थियो, 43 समथिङ समथिङ।
समथिङ जस्तो।
अब तपाईँहरूलाई म बाटोमा देखाउने छु नि त अरू अरू। धन्यवाद।
सो गाइज, अहिले चाहिँ हामी श्री खर्क भन्ने ठाउँमा छौँ। अनि यसको हाइटको बारेमा भन्नुपर्दाखेरि चाहिँ 4070 meter above the sea लेभलमा पर्छ भने
यो अलिक कस्तो दामी के सिन पनि होइन, किनभने यसको वरिपरि चाहिँ हिमालय घेरेको छ क्या वरिपरि के। अब बाटोदेखि लिएर सब के यो ट्रेल चाहिँ कस्तो मजाको के, हिँड्नु पनि कस्तो रमाइलो। हामी चाहिँ आइसक्यौँ।
ल हामी चाहिँ खाङसरबाट श्रीखर्क आइपुगिसक्यौँ। 1.5 घन्टा भयो हामी हिँडेको है, 1.5 घन्टा हिँडेर आइपुगेछौँ। अब बिस्तारै हामी on the way to Tilicho base camp.
हामी चाहिँ आधा घन्टापछि यो सस्पेन्सन ब्रिज भएको ठाउँमा आइसकेको छौँ है। एकदम बवाल एक्सपिरियन्स भइरहेछ। एकदम वेदर चाहिँ खुलेर चाहिँ एकदम मेस्मराइजिङ भ्यू हामीले देखिरहेको छौँ, देख्न पाइरहेको छौँ भनौँ न।
एकदम रमाइलो अनि एडभेन्चरस पनि छ। अनि सस्पेन्सन ब्रिज आइसक्यो, त्योभन्दा माथि हाइटमा जान्छौँ हामीले, यहाँबाट अलिकति उकालो चढेर त्यसपछि चाहिँ तेर्सो बाटो छ भन्ने सुनेको छु मैले होइन। अनि अहिलेसम्मको यात्रा चाहिँ एकदम राम्रो भएको छ। 8 बजी हिँडेको, हाम्रो टिमका 6जना साथीमध्ये 6जना नै आफ्नै पेसमा हिँडिराख्नु भएको छ र अहिलेसम्म हामी सबैको स्वास्थ्य स्थितिदेखि लिएर सबै कुरा ठिक छ। र यो हाई अल्टिट्युड लाग्ने यताउति भन्ने खालको कुराहरू धेरै आउँछ। तपाईँ आफ्नो पेसमा हिँड्नुभयो र एउटा वे समाएर हिँड्नुभयो भने चाहिँ त्यस्तो हुन्छ जस्तो चाहिँ हामीलाई लाग्दैन। अहिलेसम्म चाहिँ त्यस्तो खालको अनुभव हामीले गरेका छैनौँ होइन। अनि बाँकी साथीहरूलाई पनि के भन्छौँ भन्दाखेरि चाहिँ उचाइ छ त्यहाँ त के सकेला र भनेर घरमा बस्ने होइन। अब काठमाडौँबाट निस्कने, मुख्य मुख्य सहरबाट निस्कने, गाउँ गाउँबाट निस्कने, कहाँ कहाँबाट निस्कने, निस्केर तिलिचो ट्रेक आउने, कुद्ने, बस त्यति हो हाम्रो भनाइ, हाम्रो म्यासेज यही हो।
कुद्ने, ब्याग बोक्ने, कुद्ने।
साथीहरूले आउँदाखेरि चाहिँ सावधानीपूर्वक सबै सामानहरू हामीले अघि नैको भिडियोमा भने जस्तै लिएर आउने, अनि आइसकेपछि चाहिँ त्यस्तो गाह्रो साह्रो केही हुँदैन। सबै कुरा हामीले कन्ट्याक्ट डिटेल समेत राखिदिन्छौँ भिडियोमा, तपाईँले टेन्सन लिनु पर्दैन। ठाउँमा लोकेसन कहाँ कहाँ बस्ने, के गर्ने, सबै कुरा भिडियोमा छ है। ल सबैजनालाई आगमनको लागि निमन्त्रणा गर्दै हामी चाहिँ अब अगाडि बढ्यौँ है।
हुन्छ हुन्छ, हस्, thank you. दाइले पनि थोरै सेयर गरिदिइहाल्नु नि त।
एभ्री मोमेन्ट चाहिँ एकदम ब्रेथ टेकिङै छ भ्यूहरू। एभ्री स्टेपमा चाहिँ तपाईँले डिफ्रेन्ट तपाईँको हिमालको एङ्गल पनि फरक पाउनुहुन्छ होइन। जसरी सनको चाहिँ रेजहरू हिमालमा पर्दै जान्छ, हरेक स्टेपमा डिफ्रेन्ट एङ्गलबाट हिमाल हेर्दा चाहिँ it's really amazing है guys. You have to come to Tilicho trek. Thank you.
Vijay sir केही भनिदिनुहुन्छ बाटोको बारे, तपाईँको एक्सपिरियन्स हल्का सुनाइदिइहाल्नु त छिटो मिठो।
यो ट्रेल चाहिँ एकदम दर्दनाक भन्दा नि एकदम खुङ्खार सुन्दर, एकदम आँखाले पुरा भिजाउँछ। यो चाहिँ एकदम दामी ट्रेल थियो।
ओके है त गाइसहरू, तपाईँहरूलाई देखाउँदै गर्छौँ हामी। हामी हिँडेको चाहिँ 4 घन्टा भइसक्यो गाइस है। अनि बाटो चाहिँ एकदम खतरा छ, माथिबाट पहिरो आयो भने तल एकैचोटि मर्स्याङ्दी नदीमा पुग्ने अवस्था स्थितिमा भनौँ न। अनि विजय सरहरू पनि भर्खरै आइपुग्नु भयो, अब उहाँ सरले के कस्तो भयो भन्ने कुरा तपाईँहरूलाई सुनाइहाल्नुहुन्छ है त।
यो चाहिँ हामी यहाँ बसेको चाहिँ देख्नुभयो रक फलिङ एरिया हो, एटेन्सन होइन। यो माथिको रक फल्नु सक्छ अरे, तर ट्रेल पनि मजाको छ। अहिले चाहिँ हामी कस्तो ट्रेलमा आइसक्यौँ भने चाहिँ माथि रकै रक छ क्या, त्यही भएर यहाँको नामै रक फलिङ एरिया हो होइन। तर अहिले चाहिँ त्यस्तो छैन होइन, तर यो रकहरू चाहिँ एकदम डेन्जर। भ्यूहरू हेर्नुभयो भने चाहिँ एकदम दामी। अनि उहाँ सरलाई चाहिँ मैले एउटा स्टिक पनि दिएको थिएँ, तर हामी नर्थ एबिसी जाँदा यसैको जोडी उहाँले हराउनु भएको। त्यस्तै हो, के गर्नु मङ्गलै आफ्नै ढङ्गले होइन। तर अहिलेसम्म ट्रेल चाहिँ मलाई मजा लागेको, सेम सेम नर्थ एबिसी जस्तो, तर फरक के हो भने यहाँ चाहिँ नर्थ एबिसीमा चाहिँ हल्का नजिकमा हल्का पानी सानीको त्यो साउन्डहरू एकदम खतरा दामी के मुटु नि छुने। यहाँ चाहिँ हल्का अलिक पानी चाहिँ मुनि गहिराइमै हुने, तर हिमाल चाहिँ चारैतिर।
म एकदम थकित छु र हेर्नु हाम्रो माथिको भ्यू एकदम रक फलिङ एरिया छ र we are enjoying.
अब हाम्रो खानाको पोइन्ट चाहिँ लगभग हिँडेको 1 देखि 1.5 घन्टामा चाहिँ आइपुग्छ भन्ने आशा राखेको छु। भोक त खासै लागेको छैन। हाम्रो पछाडि दाइले पनि हामीलाई स्निकर दिनुभएको थियो है, एकदम बाटोमा हेल्पफुल भएको थियो।
Ghumfir Nepal, first time in Tilicho.
अहिले चाहिँ हामी तिलिचो बेस क्याम्पमा छौँ है।
4200 meter above sea level.
अनि जे होस् एडजस्ट भइसकेको छ हामीलाई, त्यस्तो गाह्रो साह्रो भएको छैन होइन, किन हामी सधैँ अब हाइक ट्र्याक जाने मान्छे होइन, त्यो फरकै पर्दैन। जस खाना पनि अति मिठो होइन। हामी हिजो जुन चाहिँ होटलमा बसेको त्यही त्यहीँकै हाम्रो थापा भाइले भनेर त्यही रुममा बसेको। भेज खाना तपाईँको 800 छ, तर एकदम मिठो है, एकदम भ्यालीको थकाली फ्लप।
Base क्याम्पमा चाहिँ
अनि आज बेलुका हाम्रो बसाइ यहीँ हुन्छ। अनि भोलि बिहान 2 बजे उठेर चाहिँ हामी माथि तिलिचो लेक जाने प्रोग्राम बनिएको छ। सो गाइज, सरहरूको हातमा भएको स्याउ चाहिँ मनाङको एप्पल फार्मबाट ल्याएको।
Oh my God, हो।
It's good guys.
Just बवाल छ, मैले हिजो ट्राई गरिसकेको छु है त। अनि भ्यू चाहिँ यस्तो छ, त्यही अलिअलि एन्टी लाइट पर्छ, नत्र बवाल छ।
Welcome back again. हामी चाहिँ यहाँ तिलिचो लेकको बेस क्याम्पमा छौँ। हामी बिहानै आइसकेको 2 बजे, तर अहिले चाहिँ तपाईँको 7 बजिसकेको छ। अनि हामीले आज खाना चाहिँ नखाएको, किनभने हामीले 12 बजे आएर 2 थाल खाना जस्तो खायौँ। त्यसपछि हाम्रो गुरुङ सोल्टीले नुडल विथ एग खानुभयो, मैले चाहिँ फ्राई राइस विथ एग, तामाङ सोल्टीले भेजिटेबल सुप खानुभएको। हामी खानासाना खाइवरी अब यहाँ सुताइ चाहिँ हाम्रो कस्तो छ भने एउटा रुममा 6 जना, बेड चाहिँ फेरि कतिवटा छ, 1 2 3वटा मात्रै छ। अब यसलाई नै हामी एडजस्ट गरेर सुत्छौँ। अनि त्यसपछि हाम्रो जे होस् दुईजना दाइहरूलाई चाहिँ हल्का यसो अल्टिट्युड सिकनेस जस्तो भइराखेको छ, हल्का अलिक उल्टी सुल्टी गरेर अलिक गाह्रो गाह्रो जस्तो फिल भइरहेछ। सँगै आएको थियौँ हामी। अब हामी भोलि चाहिँ लगभग 2 बजीतिर हिँड्छौँ होला। अब दाइहरू के कस्तो गर्नुहुन्छ, अब जाने भने चाहिँ लग्नुपर्छ होला, न त अब हिँड्नु सक्दैन भने चाहिँ भोलि पनि थाहा हुन्छ। 2 बजे हिँडेर हामी 5-6 बजेसम्म माथिको भ्यू चाहिँ हेरिसक्छौँ म तिलिचो लेकको। त्यसपछि हामी फर्केर फेरि हाम्रो थोरलाङ पासको अर्कै सर्किट छ, त्यसपछि हामी तपाईँलाई भोलि अपडेट दिनेछौँ माथिको लेक गइसकेपछि। नमस्ते सबैजनालाई, all the way from Tilicho lake base camp. अहिले चाहिँ रातिको 1:30 बजेको छ। अब चाहिँ हामी हिँड्न आँटिरहेको छौँ तिलिचोकको लागि। लगभग हाम्रो यात्रा भनेको मिनिमम भनेपछि 1:30, 2, 3, 4, 5, 6 भनेपछि लगभग 5 घन्टा जस्तो हिँड्छौँ होला। जस हिजो मेरो साथी आकाश पनि पुगेर आएको अरे। लगभग हिँडाइ चाहिँ हिजोको ट्रेलभन्दा चाहिँ हल्का अलिक अप्ठ्यारो छ अरे, 22 घुम्ती जस्तो छ अरे सुन्नुमा आएको चाहिँ। एकदम उकालो चाहिँ वाइल्ड छ अरे, त्यही पनि हामी हेर्छौँ हामी कतिको हिँड्न सक्छौँ। त्यसपछि उहाँदेखि हामी फटाफट तिलिचो लेक हेरेपछि यता आयो अरे, फेरि हामी हाम्रो थोरङलाङ पासको सर्किट हान्नेमा एकदम फटाफट गर्ने विचारमा छौँ। अब तपाईँहरूलाई हामी बाटोमा पनि देखाउनेछौँ। ल धन्यवाद।
साथीहरू सबैलाई शुभ प्रभात, शुभ बिहानी। हामी यति बेला तिलिचो लेक नजिक पुगिसकेका छौँ। 4919 मिटरको उचाइमा छ समुद्री सतहदेखि हो। अहिले हामी एकदम अलिकति यो हाई अल्टिट्युडले गर्दाखेरि चाहिँ अलिक लेजिनेस बढेको हो कि बढेको कि जस्तो लागिरहेको छ, तर अब हामी एकछिनमा त्यहाँ पुग्छौँ अनि केही क्षण अवस्था चाहिँ फर्किन्छौँ होइन। अनि एकदम रमाइलो भएको छ अहिलेसम्मको बाटो, सोचेभन्दा धेरै एडभेन्चरस छ। अनि साहसिक पर्यटनमा रुचि राख्ने साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूका लागि यो एउटा गतिलो गन्तव्य हुनसक्छ। त्यही भएर हाम्रो निमन्त्रणा चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि चाहिँ एकपटक नेपाल घुम्ने क्रममा तिलिचोलाई पनि नछोड्नुहोस् होइन। तिलिचो छोड्दा धेरै कुरा छुट्छ। यहाँबाट अन्नपूर्ण हिमालदेखि लिएर गणेश हिमालसम्म, मनास्लुसम्म देखिने हामीले जानकारी पाएका छौँ होइन। त्यही भएर चाहिँ साथीहरूले के चाहिँ गर्नु पऱ्यो भन्दाखेरि चाहिँ आउने बेलामा हामीले अघिल्ला भिडियोमा भने जस्तै सबै कुराको सावधानी अप्नाएर आउनु पऱ्यो। त्यो भइसकेपछि तपाईँलाई केही पनि गाह्रो हुँदैन होइन। अहिले यो अकुस मुकुसको स्थिति छ हामीलाई, किनकि लगभग टपमा छौँ हामी होइन। त्यही भएर चाहिँ अलिकति आवाजमा पनि फरक आयो होला, तर यद्यपि हामीले तपाईँहरूलाई कन्टेन्ट दिनका लागि चाहिँ हर प्रयत्न गरिरहेका छौँ। हामी बिहान 1:44मा हिँडेका थियौँ, अहिले कति बज्यो? 5:19 भएको छ। हामी लगभग लगभग अब पुग्ने पुग्ने तर्खरमा छौँ। बिस्तारै बिस्तारै रेस्ट गर्दै रेस्ट गर्दै आउनु होला, किनकि उचाइसँगै विभिन्न किसिमका समस्याहरू पनि आउँछन्। त्यही भएर हरेक उचाइसँग एडजस्ट गर्दै आउनु होला।
सो गाइज, अहिले चाहिँ हामी तिलिचो लेक आइपुगिसकेको छौँ है। करिब हामी 1:30 बजे बाटो लागेको थियौँ तल बेस क्याम्पबाट। माथि आउनु कति घन्टा लाग्यो सरजी?
हामीलाई त्यस्तै 4:30 जस्तो लाग्यो होला। हामी ट्याक्कै 5:30 बजे आएको थियौँ। हामी आउँदा जे होस् कोही आएको थिएन भनौँ, किनभने हामी बसेको होटलमा लगभग 150जना थियो होला। बेस क्याम्प ओभरअल 300-400जना थियो होला। मान्छे पनि टन्नै थियो, नेपाली भन्दा पनि बाहिरको विदेशीहरू धेरै थियो। यो हिमालको त्यो म वर्ड्समा डिस्क्राइब गर्न सक्दिनँ क्या, त्यस्तो राम्रो हिमाल थियो कि। हुनु त म नर्थ एबिसी पनि अस्ति भर्खर गएर आएको होइन, त्यो नर्थ एबिसी भन्दा पनि यो लास्टै दामी के हिमाल चाहिँ तपाईँको है, एकदम खतरा के। बाटोको ट्रेल चाहिँ अब तपाईँलाई के भन्नु है, यो ट्रेल चाहिँ एकदम उकालो, धेरै नै उकालो। अब कसैलाई अलिक गाह्रो छ, अल्टिट्युड सिकनेस छ भन्दाखेरि चाहिँ हामी चाहिँ तपाईँहरूलाई के भन्छौँ भने नआउनु नै भन्छौँ यो, किनभने एकदम उकालो त लास्ट डेन्जर। अब हल्का हाम्रो यहाँ सरलाई पनि कस्तो गाह्रो भइरहेको थियो, ल तपाईँ नै भनिदिनु तपाईँको एक्सपिरियन्स।
मेरो चाहिँ कस्तो गाह्रो भएको थियो भन्दाखेरि एकदम है, खासै नहिँडेको त होइन, खतरा हिँड्ने हो म पनि, तर खुट्टा चाहिँ राइटपट्टि चाहिँ एकदम दुख्यो क्या, एकदम पेन भयो भनौँ न, नसा तन्के जस्तो घरि एकदम फास्ट अब ब्लड फ्लो भएको जस्तो भनौँ न, सर्कुलेसन भयो जस्तो, जस एकदम बवाल भयो। अहिले चाहिँ हामी लगभग 5003 मिटर एबभ the C लेभलमा छौँ है। अनि तल चाहिँ तिलिचो लेक देख्न सक्नुहुन्छ, यस्तो बवाल भ्यू छ, चिसो लागिरहेछ एकदम, हातले क्यामेरा समात्नु नि गाह्रो भइरहेछ।
Hi, my name is Kirill. I am from Russia. I'm the first foreign tourist on Tilicho Lake today. I feel very cool. I'm coming here so early because I want to see sunrise today without a lot of people. And it's awesome that I can to go here in 2 hours, and it's too fast. It's difficult for me, but it's awesome.
हाम्रो घुमफिर नेपालको सबै दर्शक श्रोताहरूलाई धेरै धेरै नमस्ते फ्रम तिलिचो। हामी एकदम रमाइलो गरिरहेका छौँ। कृष्ण ब्रदरले भनेअनुसार चाहिँ भर्खरै ड्रोन सट पनि लिइसकेको छ। अनि यो भ्यूहरू हामीले बिहान सूर्य उदाउँदाखेरि देखिने जुन त्यो हिमालमा लाग्ने सुनको जलप जस्तो हुन्छ नि, त्योदेखि लिएर चाहिँ अहिले यो जताततै घामले गर्दाखेरि चाहिँ सेताम्मे हिमाल देखिरहेको छ। यो भ्यू हेर्दा एकदम मनोरम दृश्यहरूको चाहिँ मनोरञ्जन लिइरहेका छौँ। अनि खास गरिकन साथीहरूलाई बाटोमा आउँदै गर्दाखेरि चाहिँ अलिकति गाह्रो पनि भयो, किनकि अब यो हाई अल्टिट्युडमा पनि छ, त्यसले गर्दा पनि होला। अनि प्लस हामी बिहान 1:44मा उठेर हिँडेको थियौँ, अनि त्यसले गर्दाखेरि चाहिँ रात विषयमा हावा चलेर मेरो टोपी पनि उडाइदियो होइन त। अनि जे होस् दर्शकहरूले तिलिचोको राम्रो भ्यू पाउँदै हुनुहुन्छ, किनकि भाइले एकदम धेरै मिहिनेत गरेर चाहिँ कन्टेन्टहरू बनाउनु भएको छ। तपाईँहरूलाई पनि हामी के भन्छौँ भन्दा एकपटक यो तिलिचोसम्मको यात्रा तय गर्नुहोस् होइन, टाढा छ उचाइमा छ भनेर डर मानेर चाहिँ नबस्नुहोस्, किनकि यो भनेको चाहिँ जति धेरै अभ्यस्त भयो, साना हिमालबाट सुरु गरेर चाहिँ यहाँसम्म आउन सक्नुहुन्छ तपाईँहरू। हो के अरे छोटो उचाइका अथवा के अरे साना हिमालहरू जुन के अरे अल्टिट्युडका हिसाबले नर्मल मानिन्छन्, त्यस्ता खालका हिमालहरू चढ्ने अभ्यास गरेर चाहिँ अलिकति अब म सक्छु कि भन्ने भएपछि चाहिँ यहाँ आउँदा केही फरक पर्दैन। तपाईँहरूले हामीलाई पनि देखिहाल्नुहुन्छ, म फर्स्ट टाइम आएको हो, यो यति अल्टिट्युडमा चाहिँ मैले अहिलेसम्म के अरे कुनै पनि खालको ट्रेकहरू गरेको थिइनँ। कृष्ण ब्रदरको यहाँभन्दा माथिको थियो? थिएन है। अनि त्यही भएर चाहिँ यो बानी पार्ने कुरा पनि हो, र बानी पार्ने कुरामा चाहिँ तपाईँहरू लाग्नु होला, किनकि घुम्ने मान्छेलाई चाहिँ एउटा न एउटा बाना चाहिन्छ, त्यसको लागि चाहिँ तपाईँले बिस्तारै बानी पारेर चाहिँ अगाडि बढ्नु पऱ्यो। अनि हाम्रो कृष्ण ब्रदरको कन्टेन्टहरूलाई चाहिँ माया गरिदिनु पऱ्यो होइन, सपोर्ट गरिदिनु पऱ्यो, सपोर्ट देखाइदिनु पऱ्यो, माया देखाइदिनु पऱ्यो, किनकि धेरै मिहिनेत गर्नुभएको छ। मैले अघि नै पनि भनेँ, फेरि पनि रिपिट गर्न चाहन्छु, किनकि यतिको यो उचाइमा आएर यसरी भिडियो बनाउन, यो खालको ब्याकअप राख्न होइन, भर्खरै अघि नै हाम्रो एउटा एसडी कार्ड नै फर्मेट भयो होइन। अब यो खालको के अरे कतिपय टेक्निकल कुराहरू हुन्छन् होइन, त्यो पर्दा पछाडि बसेर काम गर्दाखेरि हुने कुराहरू तपाईँहरू देख्नुहुन्न, तपाईँहरूले देख्ने भनेको फाइनल आउटपुट हो होइन। त्यही भएर चाहिँ यो मेहनतलाई चाहिँ सम्मान गर्दै ब्रदरको च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि त्यसपछि इन्स्टामा फलो गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला होइन, रिपोस्टहरू गरिदिनु होला, किनकि त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ धेरैको बिचमा कन्टेन्ट पुग्छ र के रहेछ भनेर जानकारी पनि हुन्छ। यो भनेको चाहिँ खालि इन्टरटेनमेन्ट मात्र नभएर इन्फर्मेसनल कन्टेन्ट पनि हो। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ त्यही किसिमले मध्यनजर गरेर चाहिँ यसलाई बुझेर चाहिँ सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला भन्न चाहन्छु फेरि पनि है। हस्, thank you.
नमस्ते सबैजनालाई, म प्रेम धामी। हामी कृष्ण भाइ र हामी सँगै ट्रेक गऱ्यौँ, 2-3 दिन भयो आज। एकदमै रमाइलो भयो, भाइहरूको टिम पनि एकदमै रमाइलो थियो र हाम्रो सुमनजी र म सँगै थियौँ। एकदमै हाम्रो सुरु भएको जर्नी फ्राइडेको इभिनिङमा नाइट बसबाट चाहिँ हामी लमजुङ आइपुग्यौँ। लमजुङ आउँदासम्म हाम्रो खास चिनजान थिएन। लमजुङबाट चाहिँ अब जिप लिँदाखेरि चाहिँ यो खाङसारसम्म जिप लियौँ हामीले, सँगै भयौँ हामी, एकदमै एकअर्कालाई चिन्ने अवसर पनि भयो र रमाइलो गफगाफ गर्दै रमाइलो गर्दै बाटोमा चाहिँ भ्यू हेर्दै भ्यूको बारेमा सेयर गर्दै हामी आफ्नो बारेमा पनि सेयर गर्दै यहाँसम्म आइपुग्यौँ। हिजो हामी खाङसारबाट चाहिँ तिलिचो बेस क्याम्प आइपुग्यौँ। तिलिचो बेस क्याम्प आइपुग्दाखेरि मलाई नै बढी यो गाह्रो भएको थियो, भोमिट हुने अनि त्यसपछि हल्का सास फेर्न गाह्रो भएको थियो। तर आज एकदमै सजिलो भयो। म चाहिँ आउन सक्दिनँ कि भन्ने लागेको थियो, यहाँ आएर नआएको भयो भने पनि यत्रो ठुलो कुरा मिस गर्ने रहेछु। यो ताल, यो हिमाल होइन, यो नेचर, यहाँको रमाइलो, साथीहरू सबै। र कृष्ण भाइको च्यानल घुमफिर नेपाललाई share, subscribe, like, comment, post, repost गरिदिनु होला। धन्यवाद।
अनि तपाईँलाई चाहिँ यहाँ आएको कस्तो फिल भइरहेछ?
एकदम रमाइलो फिल भइरहेको छ। 22 घुम्ती चाहिँ एकदम चिसो भयो, तर यहाँ आएपछि पुरै थकान मेटियो। एकदम अहिले घाम पनि लागेर एकदम न्यानो फिल भएको छ। तर यो ठाउँ चाहिँ आउनै पर्ने ठाउँ रहेछ, एकदम दामी रहेछ। हिमाल यस्तो सही सही छ।
जस लाइफमा मिस नगर्नुपर्ने ठाउँ चाहिँ यो पनि हो है। एकदम बवाल छ अनि मजा भइरहेछ। सरजीले मलाई धेरै हेल्प गर्नुभएको छ बाटोमा है।
ओहो,
सो he is the one अनि मलाई स्टिक दिनुभएको। मलाई एक पोइन्टमा चाहिँ लगभग यस्तो गाह्रो भएको थियो कि मेरो चाहिँ लाइक दाहिनेपट्टिको खुट्टा चाहिँ एकचोटि चाहिँ लाइक जमेको जस्तो भएको थियो क्या, हिँड्नु नसकेको भनौँ न। अनि उकालोमा चाहिँ अलिकति गाह्रो भएको थियो अनि उहाँ सरजीले मलाई लट्ठी दिनुभएको थियो। सो हेल्पफुल पर्सन अनि एकदम ग्ल्याड छु। तर बवाल भएको छ। Thanks to सरजी also.
Thank you for मलाई यहाँ भ्लगमा आउनु दिनुभएकोमा। र बेस्ट अफ लक है।
आज बिहान हामी लगभग 1:45तिरको बिहानीमा चाहिँ तिलिचो जाने भनेर 6जना साथीहरू लड्दै पड्दै होइन अँध्यारोमा टर्च लाइट बाल्दै आयौँ। कष्ट भयो, धेरै नै कष्ट भयो। 23 घुम्तीमा हावा चलेर एकदमै चिसो भयो। हात पन्जा लगाउँदा पनि हात यस्तो चिसो थियो। तर जब हामी तिलिचोको लेकमा आएर हिमाल हेर्न पायौँ होइन, हाम्रो सबै त्यस्तो दुःख कष्टहरू सबै हामीले बिर्स्यौँ। यति रमणीय, यति आनन्द छ कि यहाँ बा हिमालकोले चट्ट घेरेको तिलिचो लेकलाई हेर्न पाउँदा बिहान 5:30को अवस्थामा मन नै प्रफुल्ल भयो हाम्रो। यस्तो एक्सपिरियन्स त मैले अहिलेसम्म कहिले नै गरेको थिइनँ होइन। It was really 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 wonderful feelings होइन। अहिले अनि बिस्तारै घाम उदाउँदै गयो, अब न्यानो पनि हुँदै आयो। अब धेरै राम्रो छ तिलिचो लेक। त्यही भएर सबैलाई म टाइम मिलाएर, आफ्नो व्यस्तताको बावजुद पनि टाइम मिलाएर तिलिचो लेक आएर यो दृश्य एकचोटि हेर्नै पर्ने छ सबैले, त्यही भन्न चाहन्छु। धन्यवाद। अहिले चाहिँ हामी तिलिचो लेकबाट फर्किने क्रममा छौँ। हामी लगभग 45 मिनट जति हिँड्यौँ होला। अहिले फर्किने क्रममा बिहान कसरी आएछौँ भन्ने कुरामा चाहिँ अलिकति हामीलाई अहिले सम्झिँदा त डरै लागेको छ, किनभने बिहान अँध्यारो थियो, लाइट बालेर आउँदा खासै यस्तो भिड छ जस्तो देखिएन थियो है। तर अहिले फर्किने क्रममा चाहिँ भिड त ठुलै रहेछ। बिहान लाइट बालेर आएर यो केही दृश्यहरू नदेखेर र सजिलो पनि भयो, एक प्रकारले सजिलो पनि भयो। अनि हामी अलि चाँडै हिँड्या हिसाबले, 2 बजे हिँड्या हिसाबले बाटोमा त्यस्तो बाधा अडचन केही पनि आएन, सजिलैसित पुग्यो। अब फर्किने क्रममा छौँ। फर्किनको अबको लगभग 1.5 घन्टामा हामी बसेको होटल पुगिन्छ होला। आजलाई यति नै।
सो गाइस है, फर्किने क्रम चाहिँ एकदम डरमर्दो छ। धन्न राति नै उठेर आयो, केही थाहा पाएन है कतिको भिड थियो भन्ने कुरा त अब यहाँ फर्किने बेला पो एकदम महसुस भइरहेछ। होपफुली जस जुत्ताको ग्रिप चाहिँ दह्रो छ र मात्र हो, नत्र गाह्रै छ यार। यो 22 हो कि 23 घुम्ते छ यो पुरा बाटो पनि। माथिबाट पहिरो गयो भने त नि सिधै तल मर्स्याङ्दी नदीमा पुग्ने रहेछ त यार। ओत्तेरी।
आज चाहिँ हामी लगभग तिलिचोबाट 7:30 हिँडेर आएको थियौँ। अनि त्यसपछि लगभग 2 घन्टा जति लाग्यो हामीलाई होइन। हिजो बसेको होटेलमा बस्यो, बसेर लगभग हामी आधी घन्टा पौने घन्टा चाहिँ पुरा रेस्ट होइन, जुत्ता सुत्ता खोलेर रिल्याक्स त्यो डाइनिङ हलमा घाम लागिरहेको थियो, सनबाथ गरेर बस्यौँ। अनि त्यसपछि खानासाना खायौँ हामी सबै साथीभाइहरूले। अनि त्यसपछि लगभग हामी त्यहाँबाट 1 बजेतिर हिँडेर लड्दै पड्दै हिजै गएको बाटोहरू फेरि दोहोऱ्याउँदै हामी चाहिँ आज श्रीखर्क बस्ने हाम्रो योजना छ। त्यही योजनाको क्रममा हामी श्रीखर्क लगभग लगभग आउन लागिसक्यो। अब आधी घन्टाको वाकमा हामी बस्ने होटेल आउँछ होला। मौसम सुहाना छ, राम्रो छ, हिमाल हेरेर हिँड्न पाएको छ होइन, मन प्रफुल्लित छ। हिमाल देखेपछि त्यसै एउटा एनर्जी भाइब्स आएर चाहिँ हिँड्न पनि सजिलो भएको छ। सबै साथीहरू मिलेर हामी तिलिचो गयौँ, एकदम रमाइलो भयो। यो चाहिँ हाम्रो मेमोरी नै हुने भयो।
तिलिचो लेकको ट्रेक चाहिँ यहीँसम्म सिद्धिने भयो। जस टोटल हामीलाई 4 दिन लाग्यो। आज हामी माथि 2 बजे बेस क्याम्पदेखि हिँडेर भ्यू स्यु हेरेर अब हाम्रो नेक्स्ट ट्रेक सुरु हुँदैछ। त्यसैले यसको चाहिँ अब छुट्टै भिडियो बनाऊँ भनेर अब हाम्रो अर्को नेक्स्ट ट्रेकको लागि चाहिँ आजदेखि सुरु गर्छौँ। यहाँ माथि हामी हिँड्नु चाहिँ श्रीखर्कदेखि याक खर्क पुग्ने हो। अनि भोलिदेखि फिदीमा पुगेर पर्सि थोर्लाङ पास हान्ने विचार छ। किनभने तिलिचो लेक चाहिँ कतिको हो भने 49 समथिङ हो, तर अब यो हान्ने चाहिँ हामी किन हान्ने, यो चाहिँ 44 एबभ हो, मोर देन एभरेस्ट क्याम्प हो। त्यसैले अबको चाहिँ तपाईँहरूलाई हामी अर्को भिडियोमा देखाउनेछौँ थोर्लाङ पासको। धन्यवाद। हामी चाहिँ अप्पर खाङसार भन्ने ठाउँमा छौँ होइन। अब हाम्रो तिलिचोको भ्लग चाहिँ सिधिसक्यो। अब भोलिदेखि चाहिँ हाम्रो थोर्लाङ पासको हुन्छ।